फेल भइसकेपछि मैले आफैले रावणको विश्लेषण गरेँ हो। 10 वर्षमा मैले आफ्नो देशको कायापलट सिँगै परिवर्तन गरेर 10 वर्षपछि म फेरि गाउँ फर्केर सन्यास लिएर राजनीतिबाट।
जुनै वास्तविक चाहिँ के भयो?
वास्तविक घटना चाहिँ दाइ र दिदी भूमिगत हुनुहुन्थ्यो, त्यही कारणले छोराछोरीलाई कहाँ हालिस् भन्ने उहाँहरूको मुख्य आशय थियो होइन। अनि त्यहीमा अब द्वन्द्वकाल न हो, उहाँले गर्दै हुन्थ्यो, राम्रै गर्दै हुन्थ्यो, शान्ति समृद्धि विकास नेपाललाई स्विजरल्यान्ड होइन नयाँ नेपाल नेपालै बनाइदिएको भए हुन्थ्यो। अनि भ्रष्टाचार न्यूनीकरण गर्नका लागि पनि त्यो बाहिरबाट सम्भव छैन, राजनीतिबाटै सम्भव छ।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल फेरि टिभी र जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आजभन्दा केही दिन अगाडि एकदमै विवादमा आएको थियो र टीका टिप्पणी पनि भइराखेको थियो। आजभन्दा केही दिन अगाडि प्रचण्ड, नेकपाको अध्यक्ष प्रचण्ड र पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई जुत्ता हानेको भनेर टीका टिप्पणी एकदमै धेरै भइरहेको थियो। र किन हान्नुभयो त जुत्ता, के कारणले उहाँले त्यसरी हान्नुभयो, यो विषयमा हामी कुराकानी गर्नको लागि आज जुत्ता हान्ने व्यक्ति आज हामीले लिएर आएको छौँ। उहाँको नाम चाहिँ अहिले पछि म उहाँसँगै परिचय लिनेछु र उहाँसँग कुराकानी गर्नेछु, के कारणले उहाँलाई जुत्ता हान्नुभयो त, के थियो रेसिपी र यो जुत्ता हान्नुको रहस्य के हो। अहिले धेरै नै सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर हरेक ठाउँमा यो धेरै नै टीका टिप्पणी भइरहेको छ। यसकै विषयमा कुराकानी गर्नको लागि मैले उहाँलाई लिएर आएको छु। हेर्दै गर्नुहोला, म स्वागत गर्दैछु। यहाँलाई स्वागत छ।
नमस्ते, म पदम कुँवर, मेरो घर बागलुङ।
तपाईँको नाम चाहिँ? तपाईँको घर? के गर्नुहुन्छ अहिले?
अहिले त म होटलमा जागिर गर्छु।
जुन तपाईँको अहिले एकदमै टीका टिप्पणी भइराखेको छ, तपाईँले प्रचण्डजीलाई चाहिँ जुत्ता हानेको भनेर सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा भाइरल भइरहेको छ, के कारणले तपाईँले प्रचण्डलाई चाहिँ जुत्ता हान्नुभयो?
ए, जुत्ता हानेको त अहिले मैले होइन सर,
तपाईँले चाहिँ झापड हान्नुभएको?
यो पहिला 8 वर्ष पहिलाको कुरा।
8 वर्ष पहिला चाहिँ तपाईँले झापड हान्नुभएको, अहिले फेरि जुत्ता हानेको आरोप पनि छ नि त, जुत्ता हानेको व्यक्ति फेरि अर्कै हो।
हजुर। ए, जुत्ता हान्ने त रतन तिरुवा भन्ने अर्कै व्यक्तिले हान्नुभयो भन्ने छ नि त।
ए, भनेपछि तपाईँले झापड हान्नुभएको?
हजुर
8 वर्ष पहिला चाहिँ तपाईँले झापड हान्नुभएको?
हजुर।
झापड चाहिँ 8 वर्ष पहिला चाहिँ किन तपाईँले झापड हान्नुभयो?
ए, त्यति बेला मैले भनेको थिएँ, जनयुद्धकालमा घाइते अपाङ्गहरू हुनुहुन्थ्यो, शहीद परिवारहरू हुनुहुन्थ्यो, बेपत्ता परिवारहरू हुनुहुन्थ्यो। अनि त्यो एउटा पाटो भयो। सहरमा बेरोजगारी थियो, मान्छेहरू विदेशिनेको सङ्ख्या बढी थियो, गणतन्त्र आइसकेपछि पनि त्यो खालको अस्तव्यस्त थियो, धनी र गरिब बिचको खाडल झन्भन्दा झन् त्यो बढ्दै गइराखेको थियो। अनि मेरो आफ्नो व्यक्तिगत घर परिवारमा पनि दाई दिदीहरू घाइते हुनुहुन्थ्यो। अनि त्यो आक्रोश र पीडाले गर्दाखेरि उहाँ चाहिँ अलिकति बिग्रिनु भएको छ, सच्चिनुपर्छ है भन्ने हिसाबले मैले उहाँमाथि त्यो झापड हानेको त्यो कुरा थियो।
जुन तपाईँले सहजै रूपमा गएर झापड हान्नुभयो, त्यत्रो तपाईँको सुरक्षाकर्मी हुँदा हुँदै तपाईँले त्यो ठाउँमा गएर चाहिँ कसरी झापड हान्ने हिक्मत राख्नुभयो?
हजुर। अब त्यसलाई हिम्मत भनौँ जे भनौँ, अब अलिकति देशका लागि अलि बढी सोच्ने, यो देशलाई कसैले चाह्यो भने त समृद्ध बनाउन सक्छ नि, किन अर्काको देशमा मात्रै गुलामी गर्ने वातावरण भएको छ, किन बिग्रेको छ कुरा भन्ने हिसाबले चाहिँ मलाई अलि बढी सोचाइ आउँथ्यो होइन। त्यो एउटा पाटो हो। अनि त्यही कारणले गर्दाखेरि त्यो घटना घटेको हो।
तपाईँसँग प्रचण्डसँग चाहिँ के रेसिपी थियो तपाईँको?
व्यक्तिगत रिसिपी चाहिँ केही पनि होइन, म सामाजिक रिसिपी त त्यही भइहाल्यो नि। उहाँले नेतृत्व गर्नुभएको थियो देशको, प्रधानमन्त्री त्यति बेला बाबुरामजी हुनुहुन्थ्यो, तर समग्र नेतृत्व चाहिँ उहाँकै थियो। त्यो भएर नेतृत्वले त्यो खालको सबै चिज बिगारिराखेको अवस्था जस्तो लाग्यो, किनभने नेतृत्वले हो नि त सबै चिजलाई ह्यान्डल गर्ने, सबै कुरा मिलाउने, व्यवस्थापन गर्ने, प्रधानमन्त्री पनि पार्टी अध्यक्षले चलाउने कुरा हो। अनि उहाँबाट नै अलिकति बिग्रेको छ है भन्ने त्यो खालको जिज्ञासा, त्यो खालको।
जस्तै तपाईँ पहिला प्रचण्डसँग काम गर्नुहुन्थ्यो कि लडाकु भएर हिँड्नुहुन्थ्यो कि होइन, के थियो त्यसको?
मैले विद्यार्थी कालमा राजनीति गरेँ, विद्यार्थी सङ्गठन बसेर। तर के हो भने मेरो दाई र दिदीहरू लामो समयदेखि भूमिगत जीवन बिताउनु भएको थियो। त्यसको प्रभाव चाहिँ हामीमा पर्यो, पढ्न पाएन, लेख्न पाएन, त्यो थुप्रै कुराहरू भयो होइन। त्यसको प्रभाव प्रत्यक्ष परिवारमा पर्यो सरी, अनि त्यो कुरा भयो। अनि त्यही हो, प्रत्यक्ष प्रभाव दाइ र दिदीहरू भूमिगत भएको कारणले हामीमा पर्यो र त्यो पीडा हामीमा बल्यो र त्यो पीडा व्यक्त भएको मात्रै हो।
जस्तै तपाईँले प्रचण्डसँग चाहिँ के चाहनुहुन्छ, प्रचण्डले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, प्रचण्डजीले के गर्दै हुन्थ्यो भन्ने विषयमा मैले 8 वर्षसम्म त्यो सोच्दै थिएँ। उहाँले गर्दै हुन्थ्यो, राम्रै गर्दै हुन्थ्यो, शान्ति समृद्धि विकास, नेपाललाई स्विजरल्यान्ड होइन नयाँ नेपाल नेपालै बनाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ सोच्थेँ होइन। अब पछिल्लो कालखण्डमा मैले के सोच्दैछु भनेर मेरो अहिलेको व्यक्तिगत सोचाइ पुरै के हो भन्नुहुन्छ भने अब उहाँहरूबाट सम्भव भएन। अब अहिलेको प्रधानमन्त्रीजी पनि अस्वस्थ हुनुहुन्छ व्यक्तिगत रूपमा। अब अस्वस्थ मान्छेले पनि त्यति धेरै राम्रो कुरा गर्न सक्दैन। अब त्यो भएर व्यक्तिगत रूपमा अब हिम्मत साहस उहाँहरूसँग छ, त्याग समर्पण गर्ने त्यो खालको हिम्मत साहस छ भने मैले नै यो देशको प्रधानमन्त्रीको नेतृत्व पाउनुपर्छ भन्ने दाबी मेरो अब आइसक्यो, मेरो आफ्नो व्यक्तिगत बुझाइ। आम जनसमुदायमा मैले के तपाईँहरूलाई सुझाव पेस गर्न चाहेँ भने तपाईँहरूले मलाई विश्वास गर्नुहोस् होइन, म सकारात्मक छु देशप्रति, अनि व्यवस्था चेन्ज भए पनि समस्या जिउको त्युँ छ, धनी र गरिब बिचको खाडल दिन प्रतिदिन बढ्दै गइराखेको छ, युवाहरू बेरोजगारीको समस्या झन् दिन प्रतिदिन बढ्दै गइराखेको छ, नेपालमा मजदुरहरूको न्यूनतम ज्याला एकदमै कम छ, 50,000 न्यूनतम ज्याला हुनुपर्छ भन्ने मेरो कुरा हो। अनि त्यो छ। अनि भ्रष्टाचार न्यूनीकरण गर्नका लागि पनि त्यो बाहिरबाट सम्भव छैन, राजनीतिबाटै सम्भव छ। यी थुप्रै कुराहरूमा के छ भने मैले अब गर्न सक्छु, म आफूले नेतृत्व पाउनुपर्छ भन्ने दाबी चाहिँ अब मेरो रह्यो होइन सर। अब मेरो कुरा त्यो रह्यो, उहाँहरूबाट सम्भव भएन, उहाँहरू जति गर्नुभयो उमेरले पनि थाक्नुभयो, अब उहाँहरूले युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, हिजोको कुरालाई सब कुरालाई भुल्नुपर्छ होइन। कतिपय कुराहरू युवा जोस जाँगरमा के भए कसो भए मैले पनि त्योपट्टि फर्केर हेर्दिनँ। अब मेरो पनि त परिवारप्रति, देशप्रति, समाजप्रति दायित्व छ नि त, त्यही कुरालाई लिएर बस्ने मात्रै त मेरो पनि कुरा होइन। त्यो भएर म अगाडि बढ्न चाहन्छु, मैले केही गर्न चाहन्छु देशका लागि।
जुन तपाईँको बुवालाई चाहिँ सङ्कटकालको बेलामा हेलिकप्टरमा हालेर यसरी लिएर गयो भनेर पनि भन्ने कुरा गर्नुभयो,
सुरक्षाकर्मीले हेलिकप्टरमा लिएर गएर
खासमा त्यसको पुरै वास्तविक चाहिँ के भयो?
वास्तविक घटना चाहिँ दाइ र दिदी भूमिगत हुनुहुन्थ्यो, त्यही कारणले छोराछोरीलाई कहाँ हालिस् भन्ने उहाँहरूको मुख्य आशय थियो होइन। अनि त्यहीमा अब द्वन्द्वकाल न हो, अनि पक्राउ गर्नु भएर हेलिकप्टरबाट लिएर खसाल्न समेत खोजेको भन्ने बुवाको कुरा छ। पछि बुवा पनि नेपाली आर्मीको हुँदै अनि स्विजरल्यान्ड यस्तै कुन देश हो जानुभएको रहेछ शान्ति सेनामा, त्यो हिसाबले गर्दाखेरि बुवा बच्न सफल हुनुभएको भन्ने छ, आफै नेपाली सेनाको भएको नाताले त्यो छ, त्यो चाहिँ सत्य हो। अब अहिले पनि पीडा छ होइन, दाईको समस्या छ, त्यो छ।
जस्तै तपाईँको एउटा हामीले यसो हेर्दाखेरि नेपालमा एउटा राजस्व राजाको तपाईँको राजा जुन जतिखेर हाम्रो राजस्व ढल्यो, ढलिसकेपछि तपाईँको अहिले यो हाम्रो नयाँ नेपाल भनेर आयो। नयाँ नेपाल आइसकेपछि जुन तपाईँको यो घटनाहरू विभिन्न ठाउँमा घटिरहेको छ होइन, तपाईँले गएर प्रचण्डलाई झापड हान्नुभयो, तपाईँको त्यत्रो भिडमा त्यत्रो सुरक्षाकर्मी हुँदा हुँदै तपाईँ त्यो ठाउँमा चाहिँ के कारणले पुग्नु भएको थियो?
त्यो मैले के भन्दैछु भने देशका लागि अलिक केही गर्नुपर्छ कि भन्ने सोचाइ आउँथ्यो। अनि बिस्तारै उहाँहरूबाट कुरो बिग्रिँदैछ है, यो त गलत हुँदैछ, यो राम्रो हुँदै छैन भन्ने कुरा चाहिँ मेरो मनमा आयो होइन। अनि व्यक्तिगत पीडा पनि थियो, घाइते अपाङ्ग सहित परिवारहरूको पीडा पनि एकातिर थियो। यो सबै कुरालाई गर्दा उहाँबाट गल्ती भइराखेको छ, सच्चिनुपर्छ भन्ने मेरो मनसाय हो त्यति बेला। उहाँहरू सच्चिनु भएन होइन।
जस्तो तपाईँले प्रचण्डलाई रावण हो, यसलाई राम निस्किन्छ मार्नको लागि भनेर पनि भन्नुभएको थियो।
त्यो अब त्यो एउटा पाटो रह्यो होइन सर। उहाँले फेल त हुनुभयो, अब फेल भइसकेपछि अब उदाहरण दिँदा रावणको आयो। अब
रावण चाहिँ तपाईँ कुन आधारले भन्नुभयो तपाईँले
उहाँ युद्धकालबाट आइसकेपछि शान्ति प्रक्रियामा आउँदा र समग्र देशको नेतृत्व गरेर शान्ति समृद्धि र स्थायित्व दिन नसकिसके पछाडि उहाँ फेल भइसकेपछि मैले आफैले रावणको विश्लेषण गरेँ हो।
मलाई?
हजुर,
जुन तपाईँले अब जब यो प्रचण्डलाई यसरी झापडा हानिसके पर्दाखेरि तपाईँलाई यत्रो हिम्मत दिएर तपाईँ त्यहाँसम्म पुग्ने आँट चाहिँ कसरी गर्नुभयो कि?
मैले त्यही त भने, देशका लागि किन बिग्रिँदैछ, यो देशका लागि कसैले चाह्यो भने गर्न सक्छ, कहाँ कुरो बिग्रिँदैछ? युवाहरू खालि खाडी र अमेरिकाका रेस्टुरेन्टहरूमा, खाडीका उमा 50 डिग्रीको घाममा, इन्डियाका गल्लीहरूमा भौतारिराखेका छन्। यहाँ रोजगारी छैन, अस्तव्यस्त छ, खानेले खाएकै छ, लुट्नेले लुटेकै छ, हेर्ने हेरेकै छ, मर्ने मरेकै छ। आखिर कुरो के बिग्रिँदैछ भन्ने विषयमा मलाई त्यो खालको समस्या ऊ आउँथ्यो, चेतना आउँथ्यो होइन। त्यो पनि एउटा पाटो हो। अब युवा उमेरमा अलिकति के हुन्छ भने सबै पनि भयो, दम्ब पनि भयो, त्यहाँ सबै मिसियो होला होइन, त्यो एउटा पाटो भयो। अब अहिलेको पाटो मसँग जिम्मेवारी छ, हेर्नुहोस् है, मेरो परिवार, मेरो समाज, मेरो देशलाई मैले आफूले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा ममा जिम्मेवारी छ। त्यो हिसाबले मलाई के गर्नु छ भने मेरो अन्तिमसम्म पनि, म बाँचुन्जेलसम्म पनि, तर मलाई लाग्छ तपाईँहरूले मलाई छिट्टै विश्वास गर्नुहुन्छ, मेरो बाँचुन्जेलसम्म पनि मैले यो देशको नेतृत्व प्रधानमन्त्री कार्यकारी जुन हुन्छ, कार्यकारी राष्ट्रपति भए पनि कार्यकारी प्रधानमन्त्री भए पनि त्यो मैले पाउनुपर्छ, कार्यकारी हुनुपर्छ, त्यो थपनाको मात्रै होइन भन्ने मेरा।
जुन तपाईँले झापडा हानिसकेपछि त्यत्तिकै मै सीमित रह्यो कि अब भोलिको दिनमा अरू केही चाहनु भएको छ तपाईँले?
मैले त त्यही त भनिहालेँ, त्यो एउटा पाटो च्याप्टर क्लोज भयो होइन। अब मेरो जिम्मेवारीको पाटो आयो। अब उहाँहरूले नसकिसके पछाडि उहाँहरूले हिम्मत पनि गर्नुपर्छ। अब हामीले यति गऱ्यौँ, कसैले गर्न सक्छ भने, कसैले गर्ने आँट गर्छ भने ल नि त भनेर त्यो संविधान संशोधनको तरिका हुन्छ कि के हुन्छ कि, मलाई दलको पनि मतलब भएन। कुरा के हो भने म कहाँबाट हुन्छ, संविधान संशोधनदेखि लिएर सबै प्रक्रिया कहाँ कहाँबाट मिलाउन सकिन्छ, त्यो हुन सक्छ भने म एकचोटि के भने प्रधानमन्त्रीको दावा गर्छु।
तपाईँ आफै स्वयं
म आफूले अनुरोध गर्छु, विनय गर्छु, आम जनसमुदाय, लिडर वर्ग सबैलाई के गर्छु भने म एकचोटि हुन पाउनुपर्छ, म भयो भने ठिक गर्छु र बेठिक मैले गरेँ भने मलाई जे कारवाही गरे पनि म भोग्न तयार छु।
जस्तो तपाईँको प्रधानमन्त्री हुनको लागि त तपाईँको सहिलो कुरा, सहज कुरा त छैन, धेरै गाह्रो छ।
यो कुरा सजिलो छैन।
तपाईँले यो कुरा चाहिँ कसरी सोच्नुभयो प्रधानमन्त्री म बन्न सक्छु भनेर?
यो कुरा कस्तो छ भने ममा यो देशका लागि केही गर्नुपर्छ भन्ने एकदम निष्ठा र समर्पण भाव छ। यो मेरो त्यो एउटा ऊ कुरा भयो। अर्को कुरा, हिजो त्यो घटनालाई पुष्टि गर्नका लागि पनि मैले केही न केही गर्नुपर्छ, त्यो म गलत थिएन, म सही थिएँ भन्नका लागि पनि गर्नुपर्छ, त्यो पनि एउटा कुरा भयो होइन। र मैले त्यति मात्रै नभएर उहाँहरूले जति जिम्मेवारी पुरा गर्नुभयो, व्यक्तिगत जीवनमा त मैले मेरो आफ्नो परिवार सबै ठिक गर्न सक्छु। म एकदमै संसारको धनी मान्छे जस्तो मलाई एकदमै के अरे मलाई गर्व छ। व्यक्तिगत जीवन मेरो केही बिग्रेको छैन, मेरो परिवार, घर परिवार सब ठिक छ, जहाँ पनि जे पनि घर छ, परिवार बच्चा छ। तर सामाजिक जीवनको कुरा गर्नुहुन्छ भने मैले एकचोटि देशको नेतृत्व पाउनुपर्छ। म आम जनसमुदाय, विदेशीका साथीभाइ, इष्टमित्रहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, नेपालका नेतावर्गहरू, सबै शिक्षित वर्गहरू, कलाकार, सबै वर्गहरूमा मेरो विशेष अनुरोध के छ भने प्लिज मलाई एकचोटि त्यो अवसर तपाईँहरूबाट दिनुभयो भने म देशका लागि शान्ति, समृद्धि र विकास यो तिनवटा चिज म दिन सक्छु भन्ने मलाई लाग्छ। र
जुन तपाईँको फेरि पनि मलाई जोड्न मन लाग्यो, जुन प्रचण्डलाई झापडा हानिसकेपछि प्रचण्डले तपाईँलाई समात्यो होला, त्यहाँका सुरक्षाकर्मीहरूले समात्यो होला, समातेर कतिको पिट्यो?
हजुर हजुर हजुर,
कति दिन जेल बस्नुभयो?
पिट्न त मरणासन्न हुने गरी कुट्नुभयो, त्यो पनि मैले सहेँ होइन। त्यतिको कुटाइ सायद मान्छेले सहन्न। त्यो त्यत्रो हुलमा अब बुटै बुटले हान्नुभयो, मेरो नाककैबाट पुरै ब्लडै ब्लड थियो होइन। टाउकामा उति हान्नुभयो, तल ढाडमा उति हान्नुभयो, सबैले हान्नुभयो। अब मैले एक थप्पर हाने, उहाँहरूले त्यत्रो थप्पर हान्नुभयो। भनेपछि त्यो मेरोभन्दा उहाँहरूको अपराध बढी थियो, तर मैले जेल जीवन कटाएँ 1 महिना होइन।
त्यतिखेर प्रचण्डजीले नहान भनेर भन्नुभयो।
उहाँमा त्यही कमजोरी भयो के, उहाँमा थुप्रै कमजोरी देख्दैछु के मैले, त्यही कमजोरी मुख्य कुरा भयो। यो के हुँदैछ, यसलाई पौडेर राहो, छोपेर राहो भनेर पनि भन्न सक्नुहुन्थ्यो। हुन त बोल्न पनि अब त्यो आएन होला, त्यो एउटा कुरा भयो होइन। अब तपाईँहरू मिडियाकर्मीलाई पनि मैले विशेष गरेर के अनुरोध गर्न चाहेँ भने, अब म मिडियाकर्मीहरूसँग एकदमै नजिक हुने कोसिस गरिराखेको छु र मेरो कुरा भन्ने कोसिस गर्छु, जिन्दगीभरि भन्छु। तपाईँहरू मलाई एक दिन पत्याउनुहोस् नपत्याउनुहोस्, अब म भन्न पछि पर्नेवाला छैन। मैले देशको नेतृत्व पाउनुपर्छ। म तपाईँहरूमा अनुरोध र विनय गर्छु, म यो देशको बिग्रिएको स्थिति र व्यवस्थालाई चेन्ज गरेर यसलाई 21औँ शताब्दीको नयाँ नेपाल, विकसित, शान्त र समृद्ध नेपाल बनाउन सक्छु भन्ने कुरामा म चाहिँ लगातार भनिरहन्छु।
जस्तै तपाईँको जब मान्छेहरू राजनीतिमा छिर्दैन, तपाईँको राजनीति छिर्नुभन्दा अगाडि जो कहिले पनि तपाईँको म यस्तो गर्छु उस्तो गर्छु भन्छ। जुन मान्छे तपाईँको एउटा देशको प्रधानमन्त्री बन्छ, नेता बन्छ, नेता बनिसकेपछि त्यहाँ गएर चाहिँ उसले गर्न केही पनि सक्दैन।
मैले एउटा लिखित सम्झौतासहित शपथ पनि खान सक्छु, मैले गरेन भने म त्यहाँ बसिरहनुको अर्थै छैन। मैले 10 वर्ष माग्ने, मेरो आफ्नो बुझाइ चाहिँ 10 वर्ष मात्रै माग्ने कोसिस गरिराखेको छु। म 50 वर्ष हुँदासम्म 10 वर्षको कार्यकाल पुरा गरिसकेपछि मेरो आफ्नो व्यक्तिगत जीवन घरमा फर्किएर बाबुआमा, श्रीमती, छोराछोरीसँग बसेर मैले आफ्नो देशको कायापलट सिँगै परिवर्तन गरेर 10 वर्षपछि म फेरि गाउँ फर्केर सन्यास लिएर राजनीतिबाट।
जुन तपाईँको मैले भनिसकेँ अघि नै, जुन पनि मान्छे जो कोही पनि मान्छे सुरुमा यही कुरा गर्छ होइन, त्यहाँ गइसकेपछि तपाईँको अब कुर्सी तानातान यताउता होइन, तपाईँको अब भोलि भ्रष्टाचार, देशलाई तपाईँको बेच्ने हरेक काम भइरहेको छ।
हजुर हजुर। मलाई चिल्लो गाडी पनि चाहिएको छैन, मलाई आलिसान महल पनि चाहिएको छैन।
भोलि
मेरो यही यो एउटा कोट ठिक छ, विवाहमा दिएको कोट हो, जीवनभरमा यसलाई चेन्ज पनि गर्ने छैन होइन। म एकदम सादा र सिम्पल भएर जीवन बिताउने छु। मलाई एकचोटि विश्वास गर्नु पर्यो।
तपाईँ जुन फेरि म यतापट्टि जोड्न लागेँ, प्रचण्डलाई झापडा हानिसकेपछि जेल चाहिँ कति वर्ष बस्नु, के कति बस्नुभयो?
हजुर। 1 महिना बसेँ,
एक महिना बस्नुभयो। जुन एक महिनाको अन्तरमा तपाईँले कतिको दुःख भोग्नु पऱ्यो त्यहाँ?
दुःख भोगियो। अब कहिले तारिकमा धाउने, कहिले हनुमान ढोका पनि सुरक्षा छैन भनेर फेरि यता रानीबारी ल्याउने, कहिले उता लग्ने, कहिले उता लग्ने। राम्रै गर्नुभएको थियो पुलिस दाइभाइहरूले, राम्रै गर्नुभएको थियो, त्यस्तो उता होइन। तर जे होस् दुःख त भयो नै अब यताबाट उताबाट।
जस्तै तपाईँको त्यहाँबाट छुटिसकेपछि चाहिँ अहिले चाहिँ तपाईँको तनाव छ कि छैन?
अहिले हिजो बिचमा चाहिँ मलाई एकचोटि अलिकति तनाव थियो, अब कता गर्ने के गर्ने होइन, तारिक पनि भयो, कसैले मार्छन् के तँलाई सिद्ध्याउँछन् के अरे भन्ने, कसैले केही छैन ठिकै छ भन्ने, त्यो हुँदा बिचमा अलिकति तनाव थियो। अहिले म एकदमै एकदमै सन्तुलित मुडमा छु होइन। अब अहिले कसरी सन्तुलित मुडमा छु भने छोरा मान्छे हो, अब आउँछ, सङ्घर्ष गर्नुपर्छ, मृत्यु आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, 100 वर्ष पनि बाँच्न सकिन्छ, त्योसँग कुरा भएन। मात्रै मेरो जिम्मेवारीको विषयमा मलाई थाहा छ।
जुन तपाईँलाई प्रचण्डलाई झापडा हान्नुभयो, झापडा हानिसकेपछि सुध्रिनु भयो त उहाँ? तपाईँको एक झापडले सुध्रिनु भयो?
उहाँ सुध्रिनु भएन भन्दा हुन्छ होइन। अब सुध्रिनु भएन भन्दा ऊ भन्दा पनि मैले के उहाँहरूसँग के अनुरोध गर्न चाहेँ भने, तपाईँहरूले जति गर्नुभयो अब गर्नुभयो, तपाईँहरूले अब विश्राम लिनुपर्छ होइन। अब तपाईँहरू विश्राम लिएर कसै युवाले गर्न चाहन्छ भने छोडिदिनका लागि तपाईँले त्यो आफ्नो त्यो पोजिसन आफ्नो ठाउँ छोड्नका लागि हिम्मत र साहस गर्नुपर्छ उहाँहरूले।
के छ त भोलिका दिनहरूमा तपाईँको प्रधानमन्त्रीको कुर्सी पाउनको लागि तपाईँले ओर्ला पनि झापड हान्नुहुन्छ क्या?
झापटै हान्ने कोसिसबाट म जाँदिनँ। अहिले मैले जिम्मेवारी, मैले भने त मेरो आफ्नो जिम्मेवारीमा मेरो आफ्नो दायित्व छ होइन, कर्तव्य छ, त्यो छ होइन। झापट हान्ने कुरामा चाहिँ अब प्रधान
जस तपाईँले देशको सिङ्गो देश तपाईँले प्रधानमन्त्रीको एउटा पद पाउनुभयो भने तपाईँले सबै चेन्ज गरिदिनुहुन्छ, स्योर हो।
सबै चेन्ज हुन्छ, राम्रो हुन्छ, सही 100% हुन्छ। मलाई विश्वास गर्नुहोस्, एकचोटि विश्वास गर्नुहोस्।
दर्शकबिन, भिडियो हेरिसक्नु भएको छ, के कस्तो लाग्छ पक्कै पनि जानकारी दिनुहोला। र अब भने हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा उहाँको मनमा लागेको कुराहरू र यो भन्न पाए हुन्थ्यो मिडिया मार्फत, केही कुराहरू छ भने हामी फेरि पनि भन्न लाउनेछौँ, हेर्दै गर्नुहोला। केही छ तपाईँको मनमा लागेको कुराहरू, यस्तो कुराहरू राख्न पाए हुन्थ्यो मिडियामा, यो कुराहरू भन्न पाए अलिकति मलाई मेरो मन हल्का हुन्थ्यो भन्ने कुराहरू केही छ?
मिडियाकर्मीले मलाई साथीहरूले एकदमै सहयोग गरिदिनु पर्यो। हिजो पनि गरिदिनु भएको थियो, नत्र म मर्थेँ। तपाईँहरूप्रति म पुरै आभारी छु। तपाईँहरूले मलाई नबचाएको भए म मर्थेँ, त्यो एउटा पाटो रह्यो। अब
मर्थ्यो भन्नाले, नबचाएको भए मर्थ्यो भन्नाले
नबचाएको भए मर्थेँ भन्नाले म एक त मलाई त्यहीँ मारिसकेका थिएँ, बिचमा पनि मलाई उहाँहरूको तपाईँहरूको सपोर्ट नआएको भए कुरा ठिकै त हो नि। पीडा थियो, आक्रोश थियो, के अरे कसै न कसैले गर्थ्यो, एक हिसाबले ठिकै हो भन्ने खालको लबिङ नगरेको भए बिचमा पनि मलाई सिद्ध्याउँथे उहाँका साथी कार्यकर्ताहरू आदि इत्यादिले बिचमा पनि सिद्ध्याउँथे। मैले भन्न खोजेको कुरा त्यो हो। हिजो पनि तपाईँहरूले मलाई एकदम सहयोग गर्नुभयो, तपाईँहरूप्रति म आभारी छु। र अबको कुरामा के हो भने मलाई विश्वास गर्नुहोस्, तपाईँहरूसँग त ठुलो ताकत हुन्छ, अरूको ताकतभन्दा तपाईँहरूको ताकत धेरै ठुलो हुन्छ होइन, मिडियाकर्मीको।
हामी त एउटा तपाईँको सत्य के छ त्यो तपाईँको दुवै पक्षको हामी बोल्ने मान्छे हो होइन, सत्यता के हो?
हजुर हजुर। बरु म के हो भने प्रधानमन्त्रीजीहरूसँग पनि बसेर टेबल टक गर्न तयार छु। मैले टेबल टक कसरी गर्न तयार छु भने अब तपाईँहरूको अवधि पुरा भयो, प्रधानमन्त्रीजी पनि अस्वस्थ हुनुहुन्छ, प्रचण्डजी पनि अलिकति फेल भइसक्नुभयो, तपाईँहरू अब बुढेसकाल पनि लाग्यो, एउटा कालखण्डमा गर्नुभयो, अब हामीलाई दिनुपर्छ नेतृत्व। यो कोही युवाले चाहन्छ भने, गर्न खोज्छ भने एकचोटि तपाईँहरूले ट्राई गर्ने हिम्मत पनि गर्नुपर्छ भनेर म उहाँहरूसँग पनि बसेरै अगाडि, तपाईँहरूको अगाडि बसेरै म फेस गर्न तयार छु। यो भयो। अर्को कुरा मिडियाको साथीहरूलाई के भन्न चाहन्छु भने मैले तपाईँहरूसँग अब यही आह्वान गरेँ, यही अपिल गरेँ, तपाईँहरू मार्फत आम नेपाली जनसमुदाय, दाजुभाइ दिदीबहिनी, आमा बुवा, इष्टमित्र, मेरा छरछिमेक, आफन्त सबै कहाँ, विदेशीका युवा साथीहरू सबै कहाँ यो कुरा पुगोस्। म एकचोटि हिम्मत र साहस गरेको छु, मैले नेतृत्व पाउनुपर्छ। मलाई पार्टीसँगको भन्दा पनि नयाँ तरिकाले पनि देश बनाउन सकिन्छ। यो पार्टीको कुरा होइन, विचारको कुरा पनि ठुलो कुरा होइन। लिडरमा आफ्नो जिम्मेवारीपन बोध भयो भने देश बन्छ। लिडर भएर मैले गर्ने कर्तव्य के हो भन्ने कुरा भयो बुझिसकेपछि देश बन्छ। त्यहाँ धेरै यो वाद, फलानु वाद, फलानु ढिस्कानो भन्ने पनि त्यति मैले अर्थ राख्दिनँ। लिडरको वास्तविक अर्थ भनेको त्याग र समर्पण हो देशका लागि। त्यो कुरा म गर्न सक्छु, मलाई एकचोटि विश्वास गर्नुहोस्। तपाईँहरू मार्फत यो आम नेपाली जनसमुदायमा पुगोस् भन्ने मेरो कामना।
हुन्छ, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ अब।
हस् त, नमस्ते।
हस्, धन्यवाद।